नमस्कार, अखबार नेपालको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सुभाष मुखिया। आज हामी नेपाल क्वान मुकान कराते डोका अध्यक्ष एवं मुख्य प्रशिक्षक जनक सुवेदीसँग विशेष कुराकानी गरिरहेका छौँ। आउनुहोस् प्रस्तुत गरौँ सुवेदीसँग गरिएको कुराकानी।
नेपाल क्वानमुकान कराते do association हाम्रो स्थापना 2057 साल हाम्रो चाहिँ यो संस्था अफिसियली अनि स्थापना भएको। यो हाम्रो अहिले साधारण सभा पाँचौं साधारण सभा हामीले गर्न गइरहेछौँ। पहिला हाम्रो चाहिँ 25 जनाको बोर्डको नेपाल क्वानमुकान कराते do सङ्घको बोर्डमा हामीले 25 जनाको हाम्रो चाहिँ कमिटी थियो। अब अहिले चाहिँ हामीले सानो कमिटी बनाउने हाम्रो चाहिँ यो साधारण सभाबाट हामीले घोषणा गर्दछौँ। हाम्रो उद्देश्य भनेको हाम्रो यो खेलकुदको विकास गर्ने र नेपाल अधिराज्यभरि फैलाउने, क्वानमुकान कराते सङ्घ चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको राष्ट्रको झन्डा फहराउने र अनि यो ओलम्पिकसम्म गएर खेल्ने हाम्रो चाहिँ खेलाडीहरू उत्पादन गर्ने र हाम्रो खेलाडीहरू भनेको एउटा राष्ट्रका गहनाहरू हुन्। हाम्रो चाहिँ उद्देश्य भनेको खेलको विकास गर्ने नै हो। हाम्रो यो अब जस्तै युएसए कराते फेडरेसन त्यहाँको गभर्मेन्ट बडीको हो र हाम्रो त्यहाँको त्यसैको ब्रान्च अफिस चाहिँ हामीले नेपालमा स्थापना गरेका हौँ र यो चाहिँ हाम्रो युएसए कराते फेडरेसनकै को एउटा ब्रान्च, यसलाई नै हामीले विश्वभरि नै हामीले फैलाउने हाम्रो उद्देश्य हो। सङ्घ भनेको मिनिमम 20वटा शाखा डोजोहरू हुनु पर्यो हैन। अनि क्लब 20वटा क्लब भइसकेपछि अनि त्यसमा बल्ल राष्ट्रिय सङ्घ भनेर हुने हो हैन। हाम्रो चाहिँ अहिले 30वटा जिल्लाहरूमा छन् हैन। भनेपछि हाम्रो मिनिमम चाहिँ जस्तै अब 20वटा क्लबहरू हुनुपर्ने हो र हाम्रो चाहिँ अहिले 30वटा क्लबहरू छ नेपाल अधिराज्यभरि। र अनि हाम्रो चाहिँ त्यसले गर्दाखेरि हाम्रो राष्ट्रिय सङ्घ हो यो। हाम्रो केन्द्रीय कार्यालय चाहिँ हाम्रो हनुमानथान अनामनगरमा छ। सामाजिक कार्यहरू हामीले चाहिँ गर्दै आइरहेका छौँ, हिजो पनि गरिरहेका थियौँ। जस्तै हामीले यस नेपाल क्वानमुकानको तर्फबाट जस्तै हामीले सामाजिक कामहरूमा ब्लड डोनेसनहरू दिने त्यो कार्यक्रमहरू पनि हामीले गरेका छौँ। र यसै गरेर हाम्रो खेलाडीहरूलाई हैन जिल्ला जिल्लामा अनि हामीले त्यसमा चाहिँ अब खेलाडीका परिवारहरूमा हैन के के किसिमको अप्ठ्यारो समस्याहरू छ त्यो हामीले बुझेर अनि हामीले त्यसमा पनि नेपाल क्वानमुकान कराते सङ्घले हामीले यो जस्तै नेपाल क्वानमुकान कराते सङ्घबाट कोभिड-19 यो कोभिडको कारणले गर्दाखेरि मजदुरहरू, त्यो खेलाडीहरू यस्तै गरेर विभिन्न के भन्छ असहायहरूलाई हामीले चाहिँ यो नेपाल क्वानमुकान करातेबाट त्यो बेलामा म चाहिँ विदेशमा भएको बेलामा त्यहाँ हाम्रो साथीभाइहरू सहयोगीहरूबाट मैले केही रकमहरू उठाएर 3 लाख लगभग 3 लाख हामीले चाहिँ उठाएर हामीले चाहिँ नेपाल क्वानमुकान कराते सङ्घमा पठायौँ। र यसमा चाहिँ हामीले जस्तै अब रिक्सा चालकहरूलाई एकदमै अप्ठ्यारो समस्या मजदुरहरू भएको हुनाले उहाँहरूलाई 33 जनालाई हामीले राहतहरू बाँड्यौँ। अनि यसै गरेर मजदुरहरूलाई 20 जनालाई बाँड्यौँ। यसै गरेर खेलाडी साथीभाइहरू जस्तै खेलाडीहरूको परिवारहरूलाई हामीले चाहिँ जस्तै 82 जनालाई हामीले चाहिँ राहत वितरण गऱ्यौँ। र असहायहरूलाई आर्थिक र भौतिक हैन र हामीले चाहिँ यो पनि हामीले यसरी 15 जनालाई गऱ्यौँ। यसै हामीले चाहिँ त्यो अवस्थामा धेरैजनाको अब गरिब गुरुवाहरूको एकदमै दुखी परिवारहरूलाई हामीले यो क्वानमुकानसँग हामीले आर्थिक अवस्था हामीले नभए तापनि हामी साथीभाइहरूसँग सबैलाई चाहिँ डोनेट गर्न लगाएर भए पनि आफ्नो जस्तै मैले आफै $500 हालेँ हैन। त्यसै गरेर साथीभाइहरूसँग कसैसँग $20, कसैसँग $50, कसैसँग $200 हैन। त्यसै गरेर हाम्रो युएसए कराते फेडरेसनको प्रेसिडेन्ट हुनुहुन्थ्यो पेट्रिक मेक हिक्की भन्ने, उहाँले चाहिँ आफ्नो तर्फबाट उहाँले $200 दिनुभएको थियो। अनि यसै गरेर जापानमा रहनुभएका पृथ्वी राईले उहाँले नेपाली 20,000 दिनुभएको थियो। यसै गरेर प्रकाश कटेल भन्ने हुनुहुन्थ्यो, पहिला यही सङ्घमा चाहिँ कार्यालय सचिव भएर काम गरिराख्नु भएको। नेपाल क्वानमुकान कराते सङ्घलाई माया गर्ने र नेपाली दाजुभाइहरूलाई, दुखी परिवारहरूलाई चाहिँ उहाँहरूले माया गरेर हामीले यसरी चाहिँ सहयोग गरेर हामीले यसरी राहत वितरण गरेका थियौँ। जस्तै अहिलेसम्म भन्नुपर्दा हामीले यो नेपाल क्वानमुकान कराते सङ्घ हामीले चाहिँ लगभग 20-22 वर्ष भइसक्यो र हाम्रो 2063 सालमा राष्ट्रिय खेलकुद परिषदमा हाम्रो दर्ता भएको हो र दर्ता भएको हाम्रो दर्ता नम्बर चाहिँ 55 नम्बर छ, 55 नम्बर छ यसको। अहिले चाहिँ सङ्घहरू लगभग 200 वटा छन् हैन, 200 भन्दा बढी नै होला नि, कम छैन हैन। त्यसले गर्दाखेरि अहिलेसम्म हामीले राष्ट्रिय खेलकुद परिषदबाट कुनै पनि हामीलाई आर्थिक सहयोग, भौतिक कुनै पनि सहयोग हामीले पाएका छैनौँ र हामीले प्रत्येक वर्षमा राष्ट्रिय खेलकुद परिषदले हामीलाई बजेट बनाएर पठाउनुहोस्, अन्तर्राष्ट्रिय गेमहरू कतिवटा हुँदैछन्, नेसनल कतिवटा गर्दै हुनुहुन्छ र सेमिनार कतिवटा छन् हैन अन्तर्राष्ट्रियमा, त्यसको बजेट बनाएर हामीलाई पेस गर्नुहोस्, तपाईँको कर्मचारी कतिजना छन् त्यहाँ र कसरी चलिरहेछ, त्यो सबै हामीलाई चाहिँ एउटा चाहिँ तपाईँहरूको वर्षभरिको कार्यक्रमको बजेट बनाएर हामीलाई पेस गर्नुहोस् भनेर उहाँले भन्नुहुन्छ र हामीले त्यही अनुसार हामीले चाहिँ बजेट हामीले पेस बनाएर हामीले पेस गर्छौँ। र अब यस्तै 200 भन्दा बढी सङ्घहरूले, जस्तै अब कसैले 2 करोडको बनाउला, कसैले 10 करोडको बनायो होला, कसैले 1 करोडको बनायो होला, कसैले 50 लाखको बनाएको होला हैन, बनाएको छ। तर हामीले त्यो सदस्य सचिव, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव र खेलकुद मन्त्रालयबाट यो हामीले यो संयुक्त उहाँहरूले त्यो बजेट माग गर्नुहुन्छ अर्थ मन्त्रालयबाट र त्यो सङ्घलाई देखाएर बजेटहरू उहाँहरूले माग्नु भएको हुन्छ। तर त्यो बजेट चाहिँ कुनै पनि सङ्घले पाउँदैन। एउटा सबभन्दा दुःखको कुरा यहाँनिर छ हैन। त्यसले गर्दाखेरि त्यो बजेटहरू राष्ट्रिय खेलकुद परिषदमा आउँछ सङ्घहरूलाई, कार्यालय सचिवको नियुक्ति गर्नलाई हैन, जस्तै अहिले खेल सामग्रीहरूलाई, अनि जस्तै यो नेपालमा अझ कुनै जिल्ला स्तरीय, अञ्चल के भन्छ प्रदेश स्तरीय गेमहरू गर्न, नेसनल गेमहरू गर्नको लागि भनेर हामीले बजेटहरू बनाएर पठाएका हुन्छौँ। त्यो बजेटहरू हामीले एक पैसा पनि पाउँदैनौँ। र हामीले कुनै गेमहरू गर्दैछौँ, कुनै सेमिनार गर्दैछौँ भने हामीले चाहिँ फेरि हामीले एउटा प्रपोजल बनाएर उहाँलाई यो गेमलाई यति पैसा लाग्छ है भनेर हामीले चाहिँ उहाँहरूलाई बुझाउँछौँ। तर उहाँहरूले बजेटै छैन, हामीसँग बजेटै छैन, हामीले तलब खुवाउन सकिरहेको छैनौँ हाम्रै कर्मचारीहरूलाई भन्नुहुन्छ। त्यो पैसा आएको पैसा जुन खेलकुदको विकासको लागि आएको पैसा, यो सङ्घहरूलाई आएको पैसा कहाँ जान्छ केही थाहै हुँदैन। र यति मात्रै मलाई थाहा छ, जस्तै राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवको अगाडि पछाडि हिँड्ने र राजनीतिक नियुक्ति हुन्छ त्यहाँ, त्यसले गर्दाखेरि त्यो उहाँहरूको कार्यकर्तालाई त्यो पैसा उहाँहरूले बाँड्नुहुन्छ, त्यहाँ खर्च हुन्छ भन्ने मलाई लाग्छ। किनभने नत्र त्यत्रो पैसा आउँछ बजेटमा, बजेट आउँछ खेलकुदको विकास गर्नलाई, खेलाडीको लागि, सङ्घहरूको लागि, तर एक पैसा पनि पाइँदैन। जस्तै अब यो नगरपालिका हैन, जस्तै वडामा छ हाम्रो 29 नम्बर वडा हामीले यहाँ चाहिँ हामीले केही खेल सामग्रीहरूको माग चाहिँ हामीले गरेका हुन्छौँ, तर उहाँहरूले हामीसँग बजेटै छैन, हामीले दिनै सक्दैनौँ भन्नुहुन्छ, उहाँले एक सुको पनि पैसा दिनुहुन्न हैन। त्यस्तै गरेर राष्ट्रिय खेलकुद परिषदले पनि त्यही भन्छ, एक पैसा पनि हामीले अहिलेसम्म 22-23 वर्ष भयो यो सङ्घ स्थापना भएको हामीले चलाइराखेका निरन्तरता, तर अहिलेसम्म हामीले एक पैसा राष्ट्रिय खेलकुद परिषदबाट पनि पाएका छैनौँ र कुनै नगरपालिकाबाट पनि पाएको छैनौँ, न कुनै वडाबाट पाएका छौँ, हामीले एक पैसा कहीँबाट पाएका छैनौँ। र त्यसले गर्दाखेरि हामीले यो संस्था हाम्रो बोर्डको मेम्बरहरूबाट अलिअलि र अनि अरू चाहिँ हामीले जस्तै अब अरू साथीभाइहरूसँग हैन डोनेसमा मागेर सहयोग गर्नुहोस् भनेर हामीले यसरी चलाइराखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो सङ्घको आर्थिक अभावको अति नै नाजुक छ। हाम्रो योजनाहरू धेरै छन् हैन, तर हामी आर्थिकको अभावले गर्दाखेरि हामी खुम्चिनु परेको छ हैन। जस्तै हाम्रो महिनाको केही नभएको हाम्रो यहाँ केन्द्रमा मात्रै 50,000 महिनाको खर्च छ कर्मचारी, अब जस्तै अब टेलिफोन, बिजुली, पानी हैन, अन्याय अब यसो कागजपत्रहरू, स्टेसनरी सामानहरू किन्दाखेरि हाम्रो महिनामा 50,000 केन्द्रमा मात्रै खर्च छ। त्यो हामीलाई जुटाउनलाई नै एकदम धौधौ परेको छ हैन। त्यसले गर्दाखेरि हामीले जिल्लाहरूमा, हाम्रो जिल्लाका क्लबहरूमा हामीले पैसा चाहिँ हामीले चाहिँ दिन सकिरहेका छैनौँ। जिल्ला खेलकुद विकासले जिल्ला खेलकुद विकासमा बजेट जान्छ नि खेलकुदको विकास गर्नलाई, करातेको भयो, भलिबलको भयो, बास्केटबलको भयो, हरेक किसिमको त्यो उनीहरूले त्यो जिल्ला खेलकुद विकास समिति छ। तर उल्टो हाम्रो चाहिँ जस्तै जिल्ला खेलकुद विकास समितिले उल्टो के गर्छ भन्दाखेरि ल तपाईँहरूको चाहिँ क्लबको यहाँ दर्ताको लागि कसैले 1500 लाग्छ भनेको छ क्लबलाई हैन। अनि त्यसपछि फेरि तपाईँहरूको यो हामीले लेटर लेखेर दिनु पर्यो हैन, त्यो जिल्लाको यो यसको चाहिँ 2500 भनेर हामीसँग उल्टो माग्छ। सङ्घको जस्तै हाम्रो सङ्घको त शाखा डोजोहरू त्यहाँ छ नि हैन, त अलरेडी त्यो चाहिँ प्रदेश 3 नम्बर प्रदेशबाट त हाम्रो त्यो बजेट त अलरेडी त्यहाँ गएको छ नि त हैन। तर खेलकुदको विकास गर्न भनेर चाहिँ गएको बजेट हो नि त, तर त्यो बजेटहरू उहाँहरूले दिनुहुन्न। उल्टो हामीसँग तपाईँहरूको चाहिँ अब यो साधारण सभा गरेको, यो अब यो क्लबको साधारण सभा, अब यो यसको लागि फेरि दर्ता गर्नुपर्छ, दर्ता गरेको बापत 2500 रुपियाँ चाहियो भनेर उहाँले उल्टो पैसा 25 रुपियाँ लिनुहुन्छ। जस्तै हिजोकै कुरा भनौँ, हिजो म भक्तपुरमा गएँ हैन, अब त्यो उहाँहरूको सरकारी घर छ हैन, धन्नै ठुलो छ हैन, उहाँहरूको पहिला उहाँहरू भाडा बस्नुहुन्थ्यो अरे, तर अहिले उहाँहरूले भाडा तिर्नु पर्दैन, तर पनि उहाँहरूले हामीसँग 2500 माग्नुभयो र हामी त्यो 2500 दिने सहमतमा आएनौँ। ठिक छ, हामी चाहिँ जस्तै अब त्यहाँ कार्यालय प्रमुख हुनुहुँदैछ जिल्ला खेलकुद विकास समितिको, उहाँसँग हामीले भेट्ने प्रयास गऱ्यौँ, उहाँसँग हामी भेट र अध्यक्षज्यूसँग कुरा गर्दाखेरि अध्यक्षले चाहिँ नलाग्नु पर्ने हो भन्ने कुरा भयो। अनि त्यसपछि हामी त्यहाँ जाँदाखेरि उहाँको अब जिल्ला खेलकुद विकास समितिका पदाधिकारीहरू हुनुहुँदैछ, उहाँसँग सोद्धाखेरि उहाँहरूले ए हामीले निर्णय गरेर आएका छौँ भनेर उहाँहरूले एउटा कागजमा एउटा देखाउनु भयो। मैले भने यहाँ त खेलकुदको विकास गर्नको लागि तपाईँहरूले पो दिने हो त, तपाईँहरूकोमा पो बजेट आउने हो त, उल्टो हामीले कहाँबाट दिने पैसा? हामी त खेलकुदको विकास गर्न लागिरहेछौँ। खेलाडी भनेको एउटा राष्ट्रका गहनाहरू हुन् होइन, राष्ट्रको झन्डा फहराउने हो विदेशमा, र नेपाललाई चिनाउनको लागि हामी पुरै भोलिन्टियर हामीले गरिरहेछौँ भने उल्टो तपाईँहरूले हामीसँग पैसा माग्न मिल्छ? तपाईँहरूले पो उल्टो दिने हो त यहाँ विकास गर्नको लागि, राम्रो खेलाडीहरू उत्पादन गर्नको लागि होइन। खेलाडी भनेका राष्ट्रका गहनाहरू हुन् भनेर मैले यो कुराहरू राखेँ। र उहाँले के भन्नुभयो भने ठिक छ, कार्यालय प्रमुख र चाहिँ हाम्रो यहाँ अध्यक्षज्यू आउनुहुन्छ, अनि त्यसपछि हामी उहाँसँग यो कुरा राख्छौँ भन्ने कुरा भएर यसरी उहाँले अब एकचोटि के गर्नुभयो, जस्तै हामी एउटा यहाँ नेसनल गेम गर्दै थियौँ, नेसनल गेम गर्दाखेरि हामीले बजेट माग्दाखेरि उहाँले जम्मा कति उसको बजेट छ 5 लाख 6 लाखको नेसनल गेम गर्दा एउटा सामान्य, उहाँले जम्मा कति 25,000 दिन्छु भनेर तोक लाउनु भयो सदस्य सचिवज्यूले। भनेपछि 25,000 बरु हामीलाई चाहिँदैन भनेर हामीले त्यसरी छोडिदियौँ। हाम्रो बोर्डको कार्य समितिले होइन, अब यहाँ उहाँहरू पनि मैले यसो हेर्दाखेरि के छ भन्दा अब राष्ट्रिय खेलकुद परिषदको जो अगाडि पछाडि हिँड्नुहुन्छ नि सदस्य सचिवको होइन, उहाँहरूले त्यो बजेट पाएको अनुसार होइन, अनि उहाँहरूले त्यो सुविधाहरू पाएको देख्दाखेरि हाम्रो बोर्डको पदाधिकारीहरूले पनि त्यहाँ पहल गर्नुहुन्छ होइन। पहल गर्दाखेरि उहाँहरूले जहिले पनि देखाउनुहुन्छ बजेट छैन, यो छैन, हामीले सामान्य जस्तै खेल सामग्रीहरू माग्दा पनि उहाँहरूले हामीसँग अहिले बजेटै छैन होइन, हामी दिनै सक्दैनौँ, अब तपाईँहरूले आफ्नो व्यवस्था गरेर गर्नुहोस् न, सबै त्यसरी नै गरिरहेछन् भनेर त्यसरी चाहिँ कुरा बङ्गाउनुहुन्छ। राष्ट्रिय खेलकुद परिषद छ, मन्त्रालय छ, जिल्ला खेलकुद विकास समितिहरू छन् र हिजो पनि थिए, आज पनि छ, भोलि पनि यही नै रहने होला। तर सबै व्यवस्थाहरू चेन्ज भयो भन्छ होइन, र खेलाडीहरूलाई सुविधा दिइयो भन्छन्, तर पहिलाको भन्दा अलिकति केही केही खेलाडीहरूले सुविधा पाएका छन्। त्यो पनि कस्ताले पाएका छन् भने जस्तै ओलम्पिकमा खेल्नेहरू, साफ गेममा खेलेका खेलाडीहरूले पाइरहेका अलिअलि पाएका छन् र जति पाउनुपर्ने, जति सुविधा पाउनुपर्ने उहाँहरूले पनि त्यो पाउनु भएको छैन। र हाम्रो मुख्य चाहिँ कमजोरी कहाँनिर छ भने जबसम्म राष्ट्रिय खेलकुद परिषदभित्र यो खेलभित्र राजनीतिक घुसाउनु हुँदैन एक। अर्को कुरा त्यहाँ राष्ट्रिय खेलकुद परिषद यो खेलभित्र चाहिँ राजनीति घुसिरहेछ, घुसेको कारणले यो समस्या खेलाडीहरूलाई समस्या भएको हो एक। अर्को कुरो त्यहाँ एउटा गिरोह छ, जस्तै सदस्य सचिवहरू मैले यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, सुरुमा जाने बेलामा एक हप्ता एक महिनासम्म उहाँहरूले निकै सदस्य सचिवहरू नयाँ बोर्डहरूको पदाधिकारीहरू निकै कसिनुहुन्छ, यो गर्छु त्यो गर्छु, अब पहिला जस्तो यस्तो हुँदैन उस्तो हुँदैन भनेर उहाँहरूले भन्नुहुन्छ। तर त्यहाँ एउटा सिस्टम छ, केही परिवर्तन छैन त्यहाँ, हेर्नुहोस् है। त्यसले गर्दाखेरि त्यो गिरोह जबसम्म सिद्धिँदैन, जबसम्म त्यसलाई हटाउन सकिँदैन त्यो गिरोह, त्यो निरन्तरता चलिरहेको छ र खेलकुदको विकास हुन पनि गाह्रो छ, हुँदैन। किन हुँदैन भन्दा त्यो गिरोहले नै सबै वातावरण मिलाउँछ। अनि त्यो दलदलभित्र, त्यो गिरोहभित्र जबसम्म सदस्य सचिव छिर्नुहुन्न तबसम्म सदस्य सचिवको र त्यहाँको चाहिँ बोर्डको पदाधिकारी जबसम्म त्यो गिरोहमा छिर्नुहुन्न तबसम्म उहाँहरूले सोचेको बोलेको काम केही पनि गर्नै सक्नुहुन्न। उहाँले नसकेपछि उहाँहरूले अनि ल अब कसरी गर्ने त भनेर उहाँले त्यो गिरोहलाई सोध्नुहुन्छ। अनि त्यो गिरोहलाई सोध्ने बित्तिकै त्यो गिरोहले अब हजुर यसरी जाने, यसरी गर्ने, उसरी जाने र हाम्रो यसो हुन्छ भनेर यस्तो तरिकाले जानुपर्छ भनेर भनेपछि त्यो गिरोहमा छिरिसकेपछि अनि त्यसपछि उहाँहरूले त्यो चलाउनुहुन्छ, उहाँले साइन गर्ने काम गर्नुहुन्छ, ए अनि तरिका त यो पो रहेछ त भन्ने हिसाबले अनि उहाँहरूको कमाउनेपट्टि लाग्नुहुन्छ, होइन, भएको त्यो हो। अब जस्तै मैले सुन्छु एउटा सदस्य सचिव राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनको लागि कसैले भन्छ अब 4 करोड बुझाउनु पऱ्यो भन्ने सुन्छु बजारमा, होइन। अब के सही हो या गलत हो त उहाँहरूले नै जान्नु होला। कसैले 10 करोड बुझाउनु पऱ्यो भन्छ, कसैले 20 करोड बुझाएर आउनु भएको सदस्य सचिवहरूले, अनि यो चाहिँ उहाँहरूले यो पैसा उठाउनु पर्यो नि, त्यसले गर्दाखेरि उहाँहरूले अब यो बजेटहरू खेल सङ्घहरूले नपाउने, होइन। र एकदम दुःखको कुरा चाहिँ यहाँनिर यो यसरी चलेको हुनाले धेरै दुःख छ, होइन। सङ्घहरूलाई, यो हाम्रो मात्रै सङ्घ होइन, अरू सङ्घलाई पनि सबै त्यस्तै छ। अनि बाध्यले त्यो सङ्घहरूले के गर्छ भन्दा व्यापारीहरू अनि जस्तै अब अलिकति बुद्धिजीवीहरूलाई उहाँहरूले राख्छ र उहाँले त्यो व्यापारीहरूसँगबाट आर्थिक लिनुहुन्छ। आर्थिक लिइसकेपछि उनीहरूको त्यो खेलाडीहरू छ, त्यो सङ्घको पदाधिकारीहरू छ, त्यो व्यापारीहरूसँग लाग्छ। यहाँनिर बाध्य छ, त्यो बाध्य त्यो व्यापारीहरूसँग लागेर उहाँहरूले चाहिँ त्यहाँबाट बजेट लिनुहुन्छ र उहाँहरूको चाहिँ सेक्युरिटी सुरक्षामा लाग्नुहुन्छ, किन उसले पैसा दिएको छ नि सङ्घ चलाउनलाई। त्यसले गर्दा त्यो व्यापारीकरण पनि भएको जस्तो यस्तो देखिन्छ सङ्घहरू प्राय, होइन। केही गर्छु म भनेर आएकोले मान्छेले गर्नलाई बडा गाह्रो छ, अप्ठ्यारो छ त्यो गिरोह भएको हुनाले। हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुने रहनेछ त्यो, होइन। त्यसले गर्दाखेरि परिवर्तन त चेन्ज भयो, होइन, मान्छे सबै काम गर्ने तरिका शैली उनै हुन्। त्यसले गर्दा केही परिवर्तन भएको जस्तो लेखे जुन त्यो हुनुपर्ने छ त्यो चाहिँ केही पनि भएन। अनि जस्तै म हिजो अस्ति भर्खर खेलकुद मन्त्रालयमा गएँ एउटा सामान्य कुरा बुझ्नलाई। खेलकुद परिषदले मन्त्रालयलाई देखाउँछ, मन्त्रालयले खेलकुदलाई देखाउँछ। जस्तै खेलकुदमा गएर मैले सहसचिवलाई बुझ्दाखेरि खेलकुदको महाशाखा छ त्यहाँ खेलकुद मन्त्रालयमा, त्यसको चाहिँ प्रमुख चाहिँ सहसचिवजी हुनुहुन्छ। उहाँलाई सोद्धाखेरि उहाँले भन्नुहुन्छ म त भर्खर नयाँ आएको, मलाई केही पनि थाहा छैन, उपसचिवज्यूलाई थाहा होला, उहाँ कहाँ पुऱ्याइदिनुहोस् भन्नुभयो। उपसचिवकोमा गएँ, उपसचिवमा जाँदाखेरि यो सामान्य कुरा अहिले यो कुरा व्यवस्था यो खेलकुदको कुरै नगरौँ भनेर त्यसरी पन्छाउने काम पनि गर्नुहुन्छ। र एउटा कानुनको चाहिँ एउटा म्याडम हुनुहुन्थ्यो, कानुनको हेर्ने शाखा एउटा, उहाँले चाहिँ उहाँलाई गएर मैले भनेपछि उहाँले यो के हो त भनेर मैले बुझ्दाखेरि उहाँलाई पनि थाहा रहेनछ। अनि के हो खेलकुदले यहाँ देखाउँछ, त्यहाँ सोध्नुहोस् न मन्त्रालयमा के भइरहेछ भन्छ, होइन। जस्तै अब अहिलेको ऐनको कुरा पनि आइरहेछ, होइन। अनि त्यसले गर्दाखेरि उसले भन्छ खेलकुद मन्त्रालयले भन्छ त्यो खेलकुद परिषदले काम गर्न अल्छीले हामीलाई त्यो देखाउँछ भन्छ, होइन। त्यो सबै हामीले कुनै पनि रोकेका छैनौँ, कुनै काम गर्नलाई हामीले रोकेका छैनौँ। तर खेलकुद परिषदले टिप्पणी उठेर सदस्य सचिवले सदर गरेर हामी कहाँ आउने बित्तिकै हामीले यहाँबाट तुरुन्तै काम गर्ने भनेर सिडिओ कार्यालय र खेलकुद परिषदको रोबरमा काम गर्ने भनेर हामीले तुरुन्तै स्वीकृति दिन्छौँ। तर खेलकुद परिषदले रोक्छ, त्यहाँ त्यो काम गर्न अल्छीले यता देखाउँछ, भन्दै त्यसले गर्दाखेरि निकै गाह्रो र खेलकुदको विकास हुन नसकेको कारण यो हो। र त्यहाँका कर्मचारीहरू पनि कस्ता छन् भने खेलकुद परिषदको हाजिर गर्यो, बाहिर गयो, चिया पसलमा बस्यो, चिया खायो है, उता गयो, उता गफ गर्यो, बस्यो। तपाईँ अहिले खेलकुद परिषदको चाहिँ कुनै पनि सङ्घ संस्थामा गएर हेर्नुभयो भने कोही पनि देखिँदैनन् त्यो कुर्सीमा, सबै बाहिर कता कता हुन्छन्। चिन्ने मान्छेले त भेट्ला, यो चाहिँ यो सङ्घको हो, यो यहाँको मान्छे पदाधिकारी हो, यो कुर्सीमा यो बस्छ भन्ने चिन्ला। तर अरू चाहिँ खेलाडीहरू गयो अथवा नचिनेको पदाधिकारी, सङ्घका पदाधिकारीहरू गयो भने त्यो भेट्नै गाह्रो छ। त्यस्तो समस्याहरू छ। अब मेन कुरा त्यहाँ सदस्य सचिवकोमै म जान्छु, त्यहाँ कोही पनि छैन, जहिले खाली हुन्छ होइन। अनि त्यसपछि त्यो जहिले खाली हुन्छ, सोध्यो भने खै थाहा छैन भन्छ, सातो बाटो देखाउँछ। सातो बाटोमा गयो भने एउटा सामान्य कुनै स्वीकृति गराउनु पर्यो भने हामी जतिको मान्छे जाँदाखेरि उसले 10 दिन 15 दिनपछि बल्ल त्यो स्वीकृति हुने कि नहुने, त्यो कुनै सामान्य काम लिएर जाँदाखेरि यो काम हुन्छ कि हुँदैन भन्ने कुरा 15 दिनपछि हामीले धाउँदाखेरि बल्ल बल्ल हामीले सदस्य सचिवलाई भेट्छौँ। त्यही पनि त्यहाँ गिरोह छ, त्यो गिरोहले नै तल चाहिँ यो छ त्यो छ भनेर हामीलाई सकभर रोक्छ, भित्र छिर्नै दिँदैन। सदस्य सचिवसँग हामीले कुरै राख्न पाउँदैनौँ। त्यहाँका जुन बाहिर बस्नेहरू छन्, हाउभाउ गर्छन् नि होइन, उहाँका चाहिँ अगाडि पछाडि हिँड्ने होइन, हो उनीहरूले नै भेट पनि गराउन गाह्रो छ। हामी चाहिँ जाँदाखेरि झन् अब चिन्दै नचिनेको मान्छे एउटा सङ्घको कुनै पदाधिकारी जाओस् अथवा कुनै खेलाडी जाओस्, त्यसलाई भेट्नै गाह्रो छ, भेट्नै दिँदैनन्। मिटिङ छ भन्छ, भित्र गए दुईजना हुन्छन्, के को भन्दा मिटिङ छ भन्छ, के मिटिङ छ भन्दाखेरि अब एकजना कर्मचारी हुन्छ, एउटा सदस्य सचिव बसेर त्यो मिटिङ गरिरहेको हुन्छ। भन्ने त्यो मिटिङको अर्थ के त भन्दा सबै मिलाउने होइन, मिलाएर खाने र आफ्नो कार्यकर्तालाई बाँड्ने। त्यसले गर्दाखेरि खेलाडीहरूको एकदमै दैनिक स्थिति छ। सम्पन्न खेलाडी चाहिँ हुँदैनन्, बहुत कम हुन्छन्, एकदम दुखी गरिब नै हुन्छन्। मेहनत केही गर्छु भनेर गइरहेको हुन्छ, त्यहाँ जाँदाखेरि गर्छु म केही भनेर एकदम आँट उलिएर चाहिँ एकदम गएको हुन्छ, त्यसलाई निराश बनाएर पठाइदिन्छन्। अनि तपाईँले हेर्नुभयो अब जस्तै अब अस्ति ओलम्पिक गेम भयो जापानमा, टोकियोमा, अब यो के भयो, खेलाडी छैन, खेलाडीहरूलाई 1 वर्ष 2 वर्ष अगाडिदेखि ट्रेनिङ राख्नुपर्ने हो नि त, छैन, त्यो विकासै केही पनि छैन, केही भएकै छैन होइन। अनि जब 6 महिना बाँकी छ ओलम्पिक हुन, अनि त्यसपछि दुईजनालाई ल ट्याप्प टिप्पो, दुईजनालाई ल क्लोज क्याम्प भनेर राखिदियो है। अनि त्यसपछि यो हुँदैन त्यो हुँदैन भन्यो। अब जस्तै के छ, को को जाने, खालि पदाधिकारी जाने मात्रै हो भने खेलाडी किन चाहियो त होइन? खेलाडीलाई त अलिकति गर्नु पर्यो नि त, गोल्ड मेडल ल्याउने हो, देशलाई चिनाउने हो, राष्ट्रको झन्डा फहराउने हो भने त त्यहाँनिर पनि टुटी कमजोरी छ के होइन। अब ओलम्पिक कमिटीको अध्यक्षज्यू हुनुहुन्छ, उहाँले अब कोही राजनीतिकका सभासदहरू ल्याएर अनि के गर्नुहुन्छ, कुनैलाई सङ्घको उपाध्यक्ष बनाइदिनुहुन्छ, कुनैलाई सङ्घको चाहिँ कोच बनाइदिनुहुन्छ, कुनैलाई चाहिँ खेलाडी नै नभएकोलाई खेलाडी बनाइदिनुहुन्छ, अनि आफ्नो मान्छे मात्रै लिएर जाने, अनि देश विदेश घुम्ने, अनि राष्ट्रको बजेट त्यहाँ ल सक्ने, हातमा लाग्यो के त भन्दा केही पनि लाग्यो, जिरो होइन। अनि त्यसपछि सिद्धियो। अनि खेलाडीहरूलाई चाहिँ तल एउटा एउटा बाहना देखाइदियो, जुन जुन इन्टरनेसनल खेलाडीहरू छन् त्यसलाई एउटा बाहना देखाइदियो। अब अस्ति ओलम्पिक कमिटीको लागि एउटा चाहिँ इन्जेक्सनको बारेले लगाएको छैन, तेरो चाहिँ भएन, तेरो चाहिँ नेगेटिभ भएन पोजिटिभ भयो भनेर मलाई फालिदिनु भयो। जानुपर्ने खेलाडी हो नि त, जम्मा 3जना 4जना खेलाडी गएका छन्, अफिसियल कति 25जना 23जना गइरहेछन्। अनि कसरी खेलकुद यो त खालि राष्ट्रको धुकुटी सक्ने, अनि त्यसपछि विदेश भ्रमण गर्ने, अनि मोज मस्ती गर्ने, त्यसको लागि चाहिँ आएको जस्तो देखियो। र जुन खेलाडीहरूले पाउनुपर्ने सुविधा, खेलाडीको मर्का दुःख, सङ्घ संस्थाका सङ्घहरूलाई चाहिँ कसरी चाहिँ तपाईँहरूको खेलाडी कस्ता छन्, कस्तो छ, के छ भन्ने सङ्घहरूमा भिजिट गर्ने, अनि हेर्ने, अनि खेलाडीहरूको मर्का समस्याहरू बुझ्ने, अब त्यो सङ्घको स्थिति के छ हेर्ने होइन, हेर्ने, सकिन्छ गर्ने, सकिँदैन उहाँहरूले एकचोटि बोलिदियो भने पनि स्पोन्सर हुन्छ होइन। त्यो त्यत्रो स्पोन्सर, एडभर्टाइजरहरूको स्पोन्सरहरू उहाँहरूसँग आउँछ होइन, त्यो कहाँ जान्छ होइन भन्दा सबै राजनीतिक कार्यकर्तालाई उहाँले त्यो बजेटहरू त्यता सक्नुहुन्छ। त्यो सिस्टम त्यस्तै छ पहिलेदेखि। अब एउटा चाहिँ कुनै उ गर्नु पर्यो भने विदेश जान पर्यो भने ओलम्पिकबाट कहीँ विदेश चाहिँ जस्तै अस्ति टोकियोमा जाँदा प्रधानमन्त्रीको फोन आउँछ होइन, अनि उता पार्टीका अध्यक्षहरूका फोन आउँछन् होइन, उहाँहरूका मान्छे राख्नुहुन्छ, उहाँहरूलाई बजेट निकाल्नुहुन्छ। यदि गइहालेको खेलाडीले त्यहाँ केही सुविधा पाउँदैन, होइन, दुःखै दुःख उसको दैनिक अवस्था हुन्छ, होइन। खेलाडीले खान पायो पाएन, के छ कसो छ कस्तो समस्या छ खेल भन्ने त्यो पनि बुझ्दैन। जबसम्म खेलाडीहरूको समस्या चाहिँ बुझ्दैन राष्ट्रिय खेलकुद परिषदले, तबसम्म यस्तै नै चलिरहेको छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि खेलको विकास चाहिँ केही गर्छु भनेर एक इँटा माथि थप्छु भनेर जो आइरहेछ त्यसलाई समातेर कसरी हुन्छ तलै झार्ने प्रयास मात्रै हुन्छ यहाँ। त्यसले गर्दाखेरि धेरै दुःख छ खेलाडीहरूलाई, यस्तो नहोस् भन्ने मैले चाहिँ यस विषयमा जस्तै मैले अब विदेशमा हेर्छु, एउटा तपाईँ जिल्ला स्तरीय एउटा चाहिँ खेलाडीले कुनै गेम खेलेर राम्रो जित्यो भने त्यसलाई राम्रो सरकारले राम्रो व्यवस्था गरिदिन्छ, होइन, त्यसलाई के के सुविधा चाहिने हो त्यसलाई सुविधा दिन्छ, अझै राम्रो बनाउने प्रयास गर्छ, होइन। अनि त्यसपछि त्यो तब पो बल्ल चाहिँ राष्ट्रको नाम आउँछ, देशलाई चिनाउने काम गर्छ, राष्ट्रको झन्डा फहराउने काम गर्छ। एउटा खेलाडी त्यहाँ विदेशमा जित्यो भने, एउटा गोल्ड मेडल मात्रै ल्यायो भने त्यसलाई आजीवनभरि पुग्ने सुविधाहरू दिएर राखेका हुन्छ। त्यो हामी कहाँ छैन।